रुकुम हत्याकाण्डको छानबिन गर, छानबिन गर, छानबिन गर। सबै खाले विभेदको अन्त्य गरौँ, अन्त्य गरौँ, अन्त्य गरौँ।
10 गते राति पश्चिम रुकुममा भएको एउटा अमानवीय जातीय विभेद गरेर अमान्य किसिमले चाहिँ 4-5 जनाकै हत्या गरिएको छ र त्यस हत्याको बारेमा देशव्यापी रूपमा चाहिँ सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझाउने कार्यक्रम यो हाम्रो दलित सञ्जाल सङ्गठनहरूले चाहिँ आह्वान गरेका छन् र आज पनि गृहमन्त्रीलाई काठमाडौँमा बुझाउने कार्यक्रम छ। यो ज्ञापन पत्र हामीले हाम्रो यहाँ कार्यालय प्रमुख सरलाई हामी बुझाउनेछौँ र यो छिटोभन्दा छिटो यो सम्बन्धित ठाउँमा पुग्छ भन्ने पनि हामीले आशा गरेका छौँ। उहाँले सिडिओ साहबलाई पनि फोन गरिसक्नुभयो। यसलाई चाहिँ पुरा षड्यन्त्रमूलक किसिमले चाहिँ हत्या गरेको छ। यो हत्या गर्नेलाई छिटोभन्दा छिटो र हदैसम्मको कारबाही होस् भन्ने हामी यो हाम्रो यो दलित सञ्जाल दलित टिमले पनि चाहेको छ र यस हामीलाई चाहिँ ज्ञापन पत्र चाहिँ हामीले तयार पारेका छौँ। यो वाचन गरिदिनु हुन हाम्रा चन्द्रबहादुरजीलाई चाहिँ म आह्वान गर्दै यो ज्ञापन पत्र चाहिँ हाम्रो सरलाई हस्तान्तरण गर्न पनि हार्दिक अनुरोध गर्दछु।
मानवता विरोधी जातीय दमनमा आधारित रुकुम पश्चिमको घटनाको सत्य तथ्य छानबिन गरी दलित आन्दोलनको प्रतिनिधित्व हुने गरी अधिकार सम्पन्न उच्च स्तरीय आयोग गठन गरियोस्। नम्बर 2, 5-5 जनाको हत्या र एकजना बेपत्ता हुने गरी घटाइएको उक्त हत्याकाण्डमा संलग्न दोषीलाई हदैसम्मको कानुनी कारवाही गरियोस्। नम्बर 3, अन्तर्जातीय विवाह मार्फत सामाजिक रूपान्तरणमा योगदान गर्न उत्साहित नवराज विक, टिकाराम विक, लोकेन्द्र सुनवार, गणेश बुढा मगर र सन्जु विकलाई सांस्कृतिक शहीद घोषणा गरियोस्। नम्बर 4, हत्याकाण्डको सिलसिलामा अझै बेपत्ता पारिएका एकजना गोविन्द साईलाई यथाशीघ्र खोजी गरी सार्वजनिक गरियोस्, साथै घटनामा घाइते भएकाहरूको स्वास्थ्य उपचार गरियोस्। नम्बर 5, जातीय दमनमा आधारित उक्त हत्याकाण्डमा मृत्युवरण गरेका युवाहरूका परिवारलाई उचित क्षतिपूर्ति प्रदान गरियोस्। नम्बर 6, मानवता विरोधी नरसंहार घटनाबाट आफ्नो जीवन जोगाउन सफल भएका 12 जना युवाहरू नवराज विश्वकर्माकी प्रेमिका सुषमा मल्लको हत्याकाण्ड सबुत प्रमाण हुन्। भोलि अनुसन्धानका क्रममा यी युवाहरूलाई बयान लिने क्रममा वा सो अघिपछि पुनः आक्रमणकारीहरूबाट असुरक्षित हुने सम्भावना भएको हुनाले निजहरूको पूर्ण सुरक्षाको व्यवस्था गरियोस्। नम्बर 7, मानवता विरोधी नरसंहारको हत्याकाण्ड पश्चात रुकुम पश्चिम र जाजरकोटका दलित बस्तीहरू र दलित आन्दोलनका कार्यकर्ताहरू, अगुवाहरू अत्यन्तै असुरक्षित हुने अवस्था सिर्जना भएकोले उनीहरूको पूर्ण सुरक्षाको व्यवस्था गरियोस्। नम्बर 8, उक्त घटना बाहेक ऐतिहासिक जनआन्दोलन 2062-63 पछि गरिएको छुवाछुत मुक्त राष्ट्र घोषणा र जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन 2068 लागू भएता 18 जनाको निर्ममता हत्या भएको छ। सयौं जातीय छुवाछुत तथा भेदभावका घटनाहरू घटेका छन्। कोभिड-19 को लकडाउनको अवधिमा मात्रै 32वटा घटनाहरू घटेका छन्। दुःखका साथ भन्नुपर्छ, कुनै पनि घटनामा राज्यतर्फबाट चित्तबुद्धो न्याय प्राप्त भएको छैन। त्यसैले आजको सभ्य समाजलाई मात्र होइन, सिङ्गो व्यवस्थालाई नै चुनौतीका रूपमा रहेका एक किसिमका उत्कृष्ट निष्कृष्ट अपराधी घटनाहरूलाई दोहोरिन नदिनका लागि नेपाल सरकारको तर्फबाट विशेष योजना घोषणा गरियोस्। धन्यवाद।